शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत पार्ट 16 मा समावेश गरेका केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू लिएर उपस्थित भएको छु। आउनुहोस् भिडियोमा हेरौँ है त। प्रश्न नम्बर 1, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त प्रतिपादन गर्न मुसामा प्रयोग गर्ने व्यक्ति को थिए? Option A Jean Piaget, option B Kohler, option C Skinner, option D Pavlov. Option C चाहिँ सही उत्तर रहेको छ स्किनर। प्रश्न नम्बर 2, कार्यमूलक अनुसन्धानसँग तलको कुन भनाइ सम्बन्धित छ? अप्सन ए यो रेखीय रूपमा एउटा समस्या एकै पटक हुन्छ। अप्सन बी यो चक्रिय रूपमा निरन्तर भइरहन्छ। अप्सन सी यसमा परिकल्पनाको परीक्षण गरिन्छ। अप्सन डी यसबाट सिद्धान्तको प्रतिपादन गरिन्छ। अप्सन बी चाहिँ सही उत्तर रहेको छ यो चक्रिय रूपमा निरन्तर भइरहन्छ। प्रश्न नम्बर 3, अङ्ग्रेजीको कम्प्युटर शब्दको शाब्दिक अर्थ के हुन्छ? अप्सन ए टाइप गर्नु, अप्सन बी व्याख्या गर्नु, अप्सन सी गणना गर्नु, अप्सन डी भण्डारण गर्नु। अप्सन सी चाहिँ सही उत्तर रहेको छ गणना गर्नु। प्रश्न नम्बर 4, संविधानको अनुसूची कतिमा प्रदेशको अधिकारको सूचीको व्यवस्था छ? अप्सन ए अनुसूची 5, अप्सन बी अनुसूची 6, अप्सन सी अनुसूची 8, अप्सन डी अनुसूची 7। अप्सन बी चाहिँ सही उत्तर रहेको छ अनुसूची 6। प्रश्न नम्बर 5, एक विषय वा परिस्थितिको अध्ययनबाट प्राप्त ज्ञानलाई कुनै विषय वा परिस्थितिमा प्रयोग गर्नुलाई के भनिन्छ? अप्सन ए सिकाइ, अप्सन बी स्थानान्तरण, अप्सन सी व्यवहार निर्माण, अप्सन डी सकारात्मक पुनर्बल। अप्सन बी चाहिँ सही उत्तर रहेको छ स्थानान्तरण। प्रश्न नम्बर 6, कुन महादेश संसारको चिडियाखानाका नामले चिनिन्छ? Option A Asia, option B Europe, option C Australia, option D Africa. Option D चाहिँ सही उत्तर रहेको छ अफ्रिका। प्रश्न नम्बर 7, शिक्षक सेवालाई समावेशी बनाउन महिलाका लागि छुट्याइएको 33% मध्ये दलित समुदायका महिला र मुस्लिम समुदायका महिलाका लागि कति कति प्रतिशत छुट्याइएको छ? अप्सन ए दलित महिला 2% र मुस्लिम महिला 3%, अप्सन बी दलित महिला 3% र मुस्लिम महिला 2%, अप्सन सी दलित महिला 3% र मुस्लिम महिला 5%, अप्सन डी दलित महिला 4% र मुस्लिम महिला 5%। अप्सन बी चाहिँ सही उत्तर रहेको छ दलित महिला 3% र मुस्लिम महिला 2%। प्रश्न नम्बर 8, कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? अप्सन ए अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु, अप्सन बी शिक्षण सिकाइमा सहयोग पुर्याउनु, अप्सन सी बसाइ व्यवस्थापन मिलाउनु, अप्सन डी सामग्री रखाइ र प्रयोगको उचित प्रबन्ध गर्नु। अप्सन ए चाहिँ सही उत्तर रहेको छ अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। प्रश्न नम्बर 9, कफीमा कुन तत्त्व पाइन्छ? Option A tannin, option B caffeine, option C nicotine, option D casein. Option B चाहिँ सही उत्तर रहेको छ क्याफिन। प्रश्न नम्बर 10, पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको राज्य कुन हो? Option A Kathmandu, option B Kirtipur, option C Nuwakot, option D Gorkha. Option C चाहिँ सही उत्तर रहेको छ नुवाकोट। प्रश्न नम्बर 11, एमएस वर्डमा कन्ट्रोल प्लस इन्टर के कामको लागि प्रयोग गरिन्छ? अप्सन ए दायाँबाट अक्षर मिलाउन, अप्सन बी प्याराग्राफ परिवर्तन गर्न, अप्सन सी खोज्न, अप्सन डी पेज ब्रेक गर्न। अप्सन डी चाहिँ सही उत्तर रहेको छ पेज ब्रेक गर्न। प्रश्न नम्बर 12, कुनै पनि परीक्षणको मापन कति उपयुक्त, सान्दर्भिक र मान्य छ भन्ने तथ्यलाई डट डट भनिन्छ। अप्सन ए विश्वसनीयता, अप्सन बी वैधता, अप्सन सी मापन, अप्सन डी मूल्याङ्कन। अप्सन बी चाहिँ सही उत्तर रहेको छ वैधता। प्रश्न नम्बर 13, शिक्षकले प्रसुति स्याहार बिदा कति दिन पाउने व्यवस्था छ? अप्सन ए 30 दिन, अप्सन बी 10 दिन, अप्सन सी 15 दिन, अप्सन डी 5 दिन। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 15 दिन। प्रश्न नम्बर 14, लेटर ग्रेडिङ निर्देशिका 2078 मा कति परिच्छेद र दफा रहेको छ? अप्सन ए 6 परिच्छेद 17 दफा, अप्सन बी 5 परिच्छेद 18 दफा, अप्सन सी 5 परिच्छेद 17 दफा, अप्सन डी 6 परिच्छेद 18 दफा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 5 परिच्छेद 18 दफा। प्रश्न नम्बर 15, विद्यालय सुधार योजना एसआईपी कसले निर्माण गर्दछ? अप्सन ए विद्यालयले, अप्सन बी स्रोत केन्द्र, अप्सन सी जिल्ला शिक्षा कार्यालयले, अप्सन डी जिल्ला शिक्षा समितिले। अप्सन ए चाहिँ सही उत्तर रहेको छ विद्यालयले। प्रश्न नम्बर 16, शिक्षक सेवा आयोगको प्रत्येक आर्थिक वर्षको समाप्त भएको कति समयभित्र सो वर्षभरमा आफूले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन कहाँ पेश गर्ने व्यवस्था शिक्षा ऐनमा रहेको छ? अप्सन ए 2 महिनाभित्र शिक्षक सेवा आयोग समक्ष, अप्सन बी 3 महिनाभित्र नेपाल सरकार समक्ष, अप्सन सी 6 महिनाभित्र शिक्षा विभाग समक्ष, अप्सन डी 3 महिनाभित्र शिक्षा मन्त्रालय समक्ष। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 3 महिनाभित्र नेपाल सरकार समक्ष। प्रश्न नम्बर 17, भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? Option A seismograph, option B Richter scale, option C seismometer, option D seismology. Option D चाहिँ सही उत्तर रहेको छ सिस्मोलोजी। प्रश्न नम्बर 18, नेपालको संविधान 2072 मा राष्ट्रभाषाका सम्बन्धमा कस्तो व्यवस्था रहेको छ? अप्सन ए नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। अप्सन बी देवनागरिक लिपिमा रहेको नेपाली भाषा राष्ट्रभाषा हो। अप्सन सी नेपालमा बोलिने विभिन्न भाषालाई राज्यले राष्ट्रभाषाको मान्यता दिइनेछ। अप्सन डी नेपाली र अङ्ग्रेजी दुवै राष्ट्रभाषा हुन्। अप्सन ए चाहिँ सही उत्तर रहेको छ नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। प्रश्न नम्बर 19, शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 1 मा के रहेको छ? अप्सन ए शिक्षकको नियुक्ति पत्रको ढाँचा, अप्सन बी कार्य सम्पादन मूल्याङ्कन फारमको ढाँचा, अप्सन सी स्थायी अस्थायी अध्यापन अनुमति पत्रको ढाँचा, अप्सन डी प्रतियोगितात्मक विज्ञापनको ढाँचा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ कार्य सम्पादन मूल्याङ्कन फारमको ढाँचा। प्रश्न नम्बर 20, इमेलमा प्रयोग गरिने .org कुन डोमेन अन्तर्गत पर्दछ? अप्सन ए व्यापारिक सङ्घ संस्था, अप्सन बी अर्ध सरकारी वा निजी कार्यालय, अप्सन सी शैक्षिक संस्था, अप्सन डी सैनिक संस्था। अप्सन बी चाहिँ सही उत्तर रहेको छ अर्ध सरकारी वा निजी कार्यालय। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.